सबैलाई नमस्कार। न्यू डे न्यू ब्लगको साथमा अन्ताको ब्लगमा हजुरहरूलाई स्वागत छ। र हजुरहरूको घरतिर के कस्तो मौसम छ साथीहरू? हाम्रो घरतिरको मौसम यस्तो छ, देख्न सक्नुहुन्छ। दामी दामी छ साथीहरू, दामी दामी। र मेरा मुनिहरूलाई देख्न सक्नुहुन्छ, मुनिहरूले चाहिँ घाँस खाँदैछन् साथीहरू होइन। र यी साना मुनिहरूको हालखबर त्यस्तो छ। अब कपडा त साथीहरू कुरा गर्नै पर्दैन होइन। र मेरो गौमाताहरू देख्न सक्नुहुन्छ, यति राम्रा राम्रा गौमाताहरू छन्, के कुरा गर्ने साथीहरू। अघि भर्खर पानी दिएको थिएँ, पानी बाख्राले खै किन हो 2-3 दिन भयो राम्रोसँग पानी खाएको छैन र किन हो थाहा छैन साथीहरू। गर्मी आज बिहान बिहान यस्तो गर्मी भयो भने साथीहरू के कारणले गर्दा होला बुझ्न अलि सकिरहेको छैन। तोरी पिस्न जानु छ साथीहरू, किन भन्दाखेरि अस्ति म तोरी पिस्न जान्छु भन्थेँ नि त, अस्ति त मसान्ति रहेछ, त्यही भएर म चाहिँ तोरी पिस्न गइनँ। आज चाहिँ फाइनली तोरी पिस्न जानुपर्छ, किन भन्दा तेल सकिसकेको छ। अनि तेल नभएको, तेल हिजो 2 पोका ल्याएको थियो, दुई हाम्रो घर त थाहा नि तपाईँहरूलाई, गाई दिएर दुहुनु भएको भएर 2 पोका त 2 दिन पनि हुँदैन। त्यही भएर म चाहिँ आज तोरी पिस्न जाँदैछु साथीहरू, तोरी। र सम्भव मिलेसम्म म तपाईँहरूलाई तोरी पिसेको मिलको बारेमा पनि मिल पनि देखाउँछु है। हेर्नु आज त हाम्रो दामी छ हौ मौसम त बब्बालै छ, दामी छ दामी। र तोरी पिस्न चाहिँ आज नगई हुँदैन। अनि हिजो सोमबार पनि तोरी पिस्न हुँदैन अरे, अनि त्यही भएर म चाहिँ तोरी पिस्न हिजो पनि गइनँ। अनि आज जाने भनेको म चाहिँ रेडी भएको, खासै केही लगाउँदिनँ साथीहरू। फाउन्डेसन त बजारतिर जाने बेला पऱ्यो भने मात्र लगाउने, नत्र भने म घर बस्दा लगाउँदिनँ। सनस्क्रिन लगाउँछु बस त्यति हो। औ पसिनाले त्यही पनि कहाँ पुग्छ अहिले, छाता ओढेर साइकलमा जाने हो साथीहरू, कुरा छोडिदिनु। मेरो त आज त बिजोग छ नि, यस्तो गर्मी यस्तो पसिना कसरी जाने भन्ने कुरो मलाई त बस त्यति मात्र चिन्ता भएको छ कि साथीहरू। हाम्रो चाहिँ भेन्टा कस्तो राम्रो भएको छ कि, म तपाईँलाई भेन्टा देखाउँछु। भेन्टा अहिले यसको भर्ता बनाएर खानुपर्छ, लाम्चोवाला भेन्टा छ हौ साथीहरू हाम्रो, देख्न सक्नुहुन्छ है। आफ्नै बारीको अर्ग्यानिक भेन्टा हो भेन्टा। साथीहरू आज चाहिँ म तोरी पिस्नलाई मिल आउँदैछु, आएको छु है। कि मेरो चाहिँ यहाँ आज अस्ति हो म तोरी पिस्न आउने भनेको, मेरो आवाज चाहिँ आयो कि आएन साथीहरू थाहा भएन। यो मिल चाहिँ कति ठुलो चाहिँ छ के साथीहरू, हेर्नु न कति ठुलो छ। आमामा यत्रो यहाँ यसरी यो तोरी पिस्ने मिल हो, अनि चामल पिस्ने, अनि यो मकै के अरे गहुँ मकै पिस्ने, यति ठुलो मिल छ कि यो चाहिँ है। तर मेरो आवाज आयो कि आएन मलाई थाहा भएन साथीहरू। ल साथीहरू अब मेरो पालो आउँदैछ, हेर्नु मेरो आवाज चाहिँ आएको छ कि छैन मलाई थाहा भएन। यति ठुलो मिल छ। ल फाइनली मेरो चाहिँ अब पालो आएछ, यहाँ मेरो बाल्टीमा हाल्यो भयो अङ्कलले, अब मेरो पालो आयो। ल अङ्कल अलिक छिटो छिटो कुटिदिनु त म घर गइहाल्छु। अङ्कलले टुवा परेर हेर्नु भएको। र अब चाहिँ मेरो पालो आयो साथीहरू, तोरी सरर लाएर हालिदिनु भयो अङ्कलले। अब मेरो पालो आयो या हो। अब म चाहिँ पिसेर छिटो गइहाल्छु। खासमा मेरो पालो चाहिँ होइन है साथीहरू है, किन भन्दाखेरि यहाँ मान्छे, किन भन्दा चाहिँ मान्छे नआउनु भएको रहेछ, अनि त्यही भएर मैले चाहिँ सबैभन्दा पहिल्यै मैले पहिला पालोमा ल्याएर राखिदिएको साथीहरू। म बाठो भएको आज, खासमा मेरो पालो चाहिँ होइन साथीहरू। हेर्नु त्यस्तो छ। ल यसरी यहाँ तोरी पिस्दै छौँ, के कुरा गर्नु र म त यति गर्मी छ साथीहरू, बाहिर त यस्तो पिलिक्क टल्के घाम पुरै छोडिदिनु। ल साथीहरू फाइनली म चाहिँ तोरी पिसेर आएँ बाटोमा, देख्न सक्नुहुन्छ। र आज चाहिँ हिजोदेखिबाट साउन सकियो, मैले चाहिँ यहाँ चटपट लिएर आएको छु कि साथीहरू, ए चटपट खाइदिने हो। आज घरमै बनाएर खाने भनेको, घरमा त सबै सामानहरू जोड्दा त अलि हुँदैन नि त, एक महिना भयो नखाएको, त्यही भएर आज म खाँदैछु। देखेको छ कि छैन, घामले गर्दा घामले साइकल चलाउन नसकेर थकै मारेको उसिसकेको छ साथीहरू। तेल चाहिँ जम्मा यति आयो कि साथीहरू, हेर्नु न, त थोरै आयो, यसको आधी छ, यति यति छ, धेरै आएको छैन। र मैले चाहिँ तपाईँले खानुभयो कि भएन? यो गाई चक्लेट पनि लिएर आएको छु। सानो सानोमा हामीले खान्थ्यौँ कि यो गाई चक्लेट लिएर आएको। छाता उडाएर साथीहरू कुरा नगरौँ। तेल चाहिँ जम्मा यति आयो साथीहरू। यहाँ बसेर शीतलीमा बसेर अब टक्क मैले चाहिँ चटपट खाने विचार गरेँ। मेरो हरिबिजोग हो नि साथीहरू, त्यस्तो बिजोग त बानी पर्दो रहेछ हौ साथीहरू। स्कुटी चलाएर हिँड्ने बानी अनि साइकलमा त नसकिँदो रहेछ हामीले त। 1, 1.5, 2, 3 महिनापछि हो मैले चटपट खाएको साथीहरू। ल देख्न सक्नुहुन्छ मेरो चटपट, तर मिठै भयो, ओसिसकेछ हौ साथीहरू चटपट त ओसिसकेको मिठो हुन्छ। र देख्न सक्नुहुन्छ यहाँको बाटोमा घर आउने यो बाटो चाहिँ भर्खर भर्खर पिच भएको क्या साथीहरू। होइन यस्तो जङ्गलै छ हौ, एक्लै हिँड्न त डरै लाग्ने खालको बाटो पो छ त नि यतातिर त। साथीहरू म चाहिँ तोरी पिसेर आइसकेँ, देख्न सक्नुहुन्छ। लास्ट गर्मी भएर साथीहरू धन्नै म त ढलिनँ, यस्तो गर्मी थियो हेर्नु घाम, ओइ होइ होइ घाम हेर्नु घाम, लास्टै घाम लागेको थियो साथीहरू। र मेरो बाख्रा प्यारा प्यारा बाख्राहरूलाई पनि देख्न सक्नुहुन्छ हेर्नु। र हामीले चाहिँ आज यहाँ धानमा पानी लगाएका छौँ। मौसम देख्न सक्नुहुन्छ कसलललल लाएर यो पानीमा बेलुका नुहाउने हो साथीहरू, यस्तो डेन्जर चिसो आउँछ है, कुरै छोड्दै। तोरी पिस्न गएको धन्न उतै तोरी आफै पिसिएन साथीहरू, गर्मी भएर। लास्ट कस्तो कस्तो खाले पो गर्मीहरू, कुरै छोडिदिउँ। यहाँ बिचरा हेर्नु त हाम्रो गाईहरूलाई पनि बेलुका पाखा त यस्तै घाम आउँछ कि, अनि घाम आउने भएको भएर चाहिँ बिचरा आत्तिएर हेर्नु त माखाले टोकेर पुच्छर हल्लाएको हल्लै गर्छन्। अब बेलुकामा त यस्तो ठिक के अरे गर्मीमा त ठिक के अरे लास्ट गाह्रो हुन्छ, जाडोमा ठिकै हुन्छ बिचरा। जाडोमा त घाम बेलुका घाम हुने बेलामा मात्र बल्ल घाम आउँछ, गर्मीमा त बिचरा हेर्नु त यस्तो गाह्रो हुन्छ मेरो गाईहरूलाई। र आजको मलाई पनि लास्टै गाह्रो भयो साथीहरू, पुरै छोडिदिउँ। ल साथीहरू आजलाई चाहिँ यति नै है। यदि हजुरहरूलाई यस्तै गाउँघरको हरियाली मनपर्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला साथीहरू। आजलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। लास्ट तात्यो हौ साथीहरू, कस्तो बलक बलक भएको घामले धेरै तातेर भर्खरै आइपुगेको है। ल साथीहरू आजलाई चाहिँ बाई। ल हाम्रो मौसमहरू चाहिँ यस्तो छ कि मौसम त आजको त बब्बाल देखिएन, आकाश त झन् खत्रै देखिया हौ साथीहरू।